Hello guys, welcome back to my YouTube channel. It's me Darshan Darlai Magar. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र आज न्यू डे न्यू भ्लग सुरु भइसकेको छ गाइस। हेर्नुहोस् दामी, अहिले चाहिँ घाम नपरेर अलि मौसम राम्रो देखेको छैन। खोइ त आएको छ नयाँ, हाँ खोइ
हुन्छ।
ए खुङ्गाका त छाता नयाँ छैन, इजाले नयाँ
खाना।
क्या खाना। ल गाइस, मैले छाता लिइसकेको छु। ल गाइस, पानी पनि एकदम परिरहेको छ। अब टक्क लाएर भ्लग बनाउँदै अब यसरी नै जानुपर्छ। अहिले चाहिँ हामी टक्क लाएर यता मेमिडी खोलामाथि छौँ। कतिपयले चिन्नुहुन्छ होला मेरो सब्सक्राइबरहरूले, कोहीले चिन्न सक्नुहुन्न। यो चाहिँ हाम्रो गाउँको यता मेमिडी खोला त। अब चाहिँ हामी टक्क लाएर आज चाहिँ हामी खासमा भने इम्सिल हिँडेको, इम्सिल के भन्छ कतार लिने, कतार ठुलो कतार लिने हिँडेको खासमा भने। अनि ल हेर्दै जानुहोस् भ्लग के कस्तो लाग्छ। आछु गाइज, दामी हेर्नुहोस् यहाँ कुवा एकदम दामी। पहिला पहिला यहाँ पौडिन्थ्यौँ यार गाइज, यो यत्रो कुवामा यहाँ गाइज, यहाँ पौडिन्थ्यौँ हामी। यहाँ खुट्टा भिजाउनुपर्छ गाइज, लास्टै उस भए। ल गाइज, अब हामी चाहिँ ढिला नगरिकन जानुपर्छ है त। ल गाइज, सबैले लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनुहोस् होला। अब छिटै 2000 सब्सक्राइबर पुऱ्याउनु पर्छ गाइस, सबैले सेयर गर्नु त गाइस। ल गाइस हेर्नुहोस् मौसम गाइस, उता बरतिर देख्न सक्नुहुन्छ दामी। अब मैले छाता चाहिँ दिन्छु।
गयो न।
अब यता पानी पनि बस्यो बस्यो भन्दा पनि फेरि फेरि त परिरहेको छ, त्यही पनि अब हेर्दै जानुहोस् भ्लग। अहिले चाहिँ हामी यता रोटा पानी माथि पिपरमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ पिपर अगाडि हो, यो चाहिँ पिपर हो। टक्क लाएर अलि मोबाइल पनि कालो देखिरहेको छ मोबाइलको क्यामेराबाट। ल त आहा हा शीतल। यहाँ चाहिँ घाँस काटेको छ क्या आज, अस्ति त्यस्तै लाग्यो। ए मा धन्न लोटेन नि गाई चिप्लेर होइन अब चाहिँ टक्क लाएर भन्दा पनि उता खेत रोपाइ भइसकेको रहेछ उता तलतिर उता पाखा। अब यतातिर हुनैछ यता, अब यता पनि कि छोडेको कि यता त छोडेको छ। त्यसो भए पहिला पहिला एकदम बब्बाल हुन्थ्यो यता रोपाइ, अझ छोड्यो। अब त सबैजना मधेसतिर गइसकेको छ यता सबैतिरको हाम्रो गाउँ उता। ल सो गाइस, यहाँ चाहिँ एउटा अरिङ्गाल छ गाइस, यहाँ सेबलमा हेर्नुहोस् है, म जुम गरेर देखाउँछु गाइस। यो त्यो छेउमा त्यहाँ चाहिँ अरिङ्गाल छ। अहिले चाहिँ लास्ट पानी परेर मैले फेरि छाता लगाइसकेको छु यता। अनि उता चाहिँ गुलेलीले के हान्न लगाएको छ त्यहाँ, उड्यो गाइस, आफैले आफैलाई हानेको गाइस, चिबीले चिबेलाई जान्छ यार। उता चाहिँ मम्मीले टक्ला ऱ्याङ्कट लाउन आँट्नु भएको छ। हेर्नुहोस् त्यहाँ चाहिँ कटहर, ऊ यहाँ माथि पनि उडेको चिबे। ऊ खोइ गोली छ भने यो त भयो टुप्पामै बस्यो गाइस, त्यहाँ हान्न हुन्थ्यो गाइस। बुटोलतिर बसाइसराइ भइसकेको छ। अब हामी रोटा पानी पनि आउन आउन आँटिसकेको छौँ। यता चाहिँ भाइ चाहिँ अगाडि हिँडिरहेको छ मेरो छाता लिएर, हिँड्न दिएको त्यही हो। लास्टै हेर्नुहोस् त कपडा चाहिँ भिजेर यस्तो अघि नै खतरा पानी पऱ्यो, अघि नै भन्दा रातिदेखि होला लगभग पानी परेको, ए होइन हिजैदेखि परेको पानी त पर्न त। हिजो हामी उता बसेर हुँदा फेरि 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 परेको थियो। हिजो चाहिँ हामी अरिङ्गाल पोल्न गएको, त्यो भ्लग त बनाएको छैन। अनि हिजो चाहिँ हामी टक्क अरिङ्गाल चाहिँ देखेको थियौँ, हामी धेरै नै देखेको थियौँ, तर पोलेको तिनवटा आएको थियो। त्यसमध्ये एकजना एउटा पोलेर पनि भ्याइसक्यौँ, बोरामा लिएर आएको थियौँ। अनि के भन्छ दुसरा दुईवटा र तिनवटा, दुईवटा आर्गन गरेर अरिङ्गाल नसकेर त्यस्तै छोड्यौँ। यहाँ दुईवटाले टोकेको छ यो हातमा, यो दुईवटा हातमा एउटा एउटाले, अनि यो भ्लग गरेको यो एउटा छ नि यो हात, त्यहाँ एउटाले तिनवटाले टोक्यो। अनि खुट्टामा चाहिँ के त्यो ब्याङ्गोटाले टोकेर दुखेको छ, ब्याङ्गोटा र रोटेमा, रोटे भन्छ नि त्यसलाई, त्यस्तोले टोक्यो। अनि हिजो पानी परेको खत्रै उता तलतिर बरतिर के अरे। अनि आयौँ, आएर यता 1:30 बजे जति आइपुग्यौँ यता घरतिर। अनि घरतिर आएर अब त्यति बेला बनाएर खाना भएन एउटा अरिङ्गाल मात्र, त्यही भएर त्यो त्यस्तै राखेको थियौँ। अनि उता अङ्कलको घर राखेको थियौँ, आज त्यहाँ जान भनेको, म चाहिँ यता इम्सी लाउन पऱ्यो। सन्तोष अङ्कलले के गर्नुहुन्छ त्यो अरिङ्गाल त्यहाँ बनाउनु भएको थियो क्या, अघि भिडियो कल गर्नुभएको थियो मलाई। अनि टक्क यहाँ चाहिँ जुगाड भइसकेको छ यता, दुईवटा छाता यता र उता। अब खुट्टा त्यो कपडा भिज्दैन, मेरो चाहिँ सबै भिज्यो गाइस टक्क लाएर। खुट्टा पनि दुखिरहेको छ यार हिजो त्यो टाढा टाढा खसे के अरे स्वास्स खसेर के
ऊ ठ्याक्क ऊ से बुटले नि होस् होस् आलक पट्टा
उसो
ऊ से बुटले अर्को हरियो होस् आलकपट्टि आलकपट्टि होस् अर्को डेन्जरले अहिले होस् मागपट्टि आएर
बुढो घर हुन्छ। ल ऊ त्यता चाहिँ अरिङ्गाल रहेछ उता। हो खै यो रुख छ किन यो अलि उतापट्टि त्यहाँ अरिङ्गाल छ अरे भर्खर भनेको थियो, त्यो सुने। अब मैले त देखेको छैन, अब सिधै विश्वास गर्न पनि भएन गाइज होइन, पहिला देखेर हेरेर बुझेर विश्वास गर्नुपर्छ गाइज सबै कुरा। अनि अब चाहिँ टक्क लाएर यता इम्सिल यता आइसकेको छौँ। इम्सिल भन्दा नि इम्सिल यतै नै भनौँ, यता नेवार गाउँभन्दा अलि यता नै छौँ, देख्न सक्नुहुन्छ अब भ्लग अब यसरी नै। ल सो गाइज हामी चाहिँ टक्क लाएर इम्सिल देउराली स्कुल आइसकेको छौँ है त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मन्दिर दामीको छ। पहिला चाहिँ बनाएको थिएन, पहिला चाहिँ हामी यताबाट गइन्थ्यौँ भने अहिले चाहिँ न्यू बाटो यताबाट सिँढी, पहिला चाहिँ हामी उ त्यो बाटो गइन्थ्यौँ। आमामामा यस्तो चिप्लो हुन्छ क्या चाहिँ यहाँ, नाइ कुचिदिउँ र यहाँ चिप्लो हुन्छ कि यस्तोमा अलि डर लाग्छ गाइज। देउराली देवी मन्दिर रहेछ गाइज, देउराली देवी। ए डाङ टाडाङ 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 दर्शन गरौँ है गाइज सबैले। यता श्री देउराली माध्यमिक विद्यालय गाइज, सरस्वती मन्दिर देख्न सक्नुहुन्छ आपसमै नजिकै। सावधान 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 गरेर त्यहाँ बोर्ड टाँसेको छ। त्यहाँपछि यस्तो बब्बाल छ नि यो स्कुल, दामी लाग्छ मलाई यो स्कुल। ल अब पानी लास्टै परेको छ। अगाडि चाहिँ मम्मी र भाइ हिँडेको छ भने म लास्टमा भ्लग बनाउँदै ढिलो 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 ढिलो। अहिले चाहिँ यस्तो पानीमा यस्तो के लास्टै उस भएको के। ल गाइस, ल सो गाइस हामी चाहिँ इम्सिल गाउँतिर आइसकेको छौँ। पानी पनि अब चाहिँ बस्न बस्न आँटेको छ। मैले चाहिँ छाता यता अलिक भ्लग बनाउन मिलेन क्या, त्यही भएर। अनि उता भाइ अगाडि, मम्मी चाहिँ उता फर्स्टमा हिँड्नु भएको छ, अघि नैकै पोजिसनमा हिँडेको छ हामी चाहिँ। अनि यहाँ चाहिँ फेरि अर्को मन्दिर छ, कुन मन्दिर हो त्यो त मलाई थाहा भएन। अब यस्तो हेरिन्छ के अरे, यस्तो बोर्डमा छ भने। अनि बोर्ड त रहेनछ, उता नजिक नजिकै उता अगाडिबाट हेर्ने हुन्छ होला।
देखिन्छ होला, त्यो देखिएन त गाइस। यो कुन मन्दिर हो? गाइस नाम नै छैन यार यो मन्दिरको। यहाँ तल सानो मन्दिर पूजाहरू नै, देउता पूजा होला। त्यहाँ चाहिँ अस्ति नै काँक्रो थियो गाइस, दुईवटा टिपेर रहेछ यार गाइस। टिपेर के कसले चोर्यो? लु त्यहाँ थियो कि गाइस, यो यत्रो झाल देख्नु भएको नि त्यहाँ। यो बर्खा बेलामा चाहिँ टक्राएर ढलानको बाटो पिचको बाटो अलि चिप्लो हुन्छ, अलि ख्याल गरेर हिँड्नु होला सबैजना, नदौडिनुहोस् होला कोही पनि। यो टक्क लाएर अब चाहिँ हामी इम्सिल गाउँतिर टक्क लाएर प्रवेश गरिसकेको छौँ। प्रवेश त अघि नै गरिसकेको थियौँ। टक्क लाएर यता भित्र अब हाम्रो ठुलोमम्मीको घर जाने अलिक तलबाट। ल गर्मी पनि भइसकेको छ, यताबाट अलिक छुट्टै हुन्छ कि हाम्रो गाउँ र यता गाउँ, यता बढी नै गर्मी हुन्छ, जाडो हुँदा पनि बढी नै जाडो हुन्छ है। यता खतरा हो यो ठाउँ इम्सिल, त्यही भएर त यता मकैहरू खतरा हुन्छ गाइस, दामी हुन्छ यता अन्नहरू गाइस, दामी दामी। हेर्नुहोस् गाइस, बाटो पनि एकदम चिप्लो छ यार। के हो क्यामेरा अलि बरोबर बरोबर आएको छ, क्यामेरा पनि भिजेको रहेछ क्या है। यहाँ चाहिँ आरुको रुख छ गाइस, यहाँ चाहिँ सानो घर पहिला पहिलाको जस्तै पुरा मान्छे बस्दो रहेछ। यहाँ केला देख्न सकिन्छ, केला केला केला। हेर्नुहोस् यस्तो छ बाटो गाइस, यसरी जानुपर्छ हामी चाहिँ। यहाँ चाहिँ मिसिन, ए यता चाहिँ टक्क ल्याएर जोत्न आँटेको रहेछ खेत, खेत जोड्दै रहेछ गाइस अहिले टक्क लगाएर। गाइस यहाँबाट गोमान्डी गइन्छ भने यहाँ देख्न सकिन्छ उखु र मकै सँगै सँगै गाइस। यता फेरि के हो खुर्सानी बिरुवा हेर्नुहोस् दामी डल्ले खुर्सानी होला यो लगभग। यो किन लाउँछ यो खास प्लास्टिक, हेर्नुहोस् त दामी। ऊ त्यहाँ चाहिँ ट्याङ्की छ, मैले त मन्दिर जस्तै मानेको यार। ऊ त्यहाँ तार चाहिँ उठेर रहेछ क्या त्यो बाँधेको त्यो खम्बा यतापट्टि गाइस। यहाँ चाहिँ रुख मात्र, केरा रहेनछ यहाँ। ऊ त्यहाँ चाहिँ टाङ्गुली गौठली गाइस, मगर भाषामा टाङ्गुली गाइस, त्यही हो। यहाँ रहेछ मचा। ल गाइस हामी चाहिँ टक्क लाएर यता माथिल्लो ठुलो घर आइसकेको छौँ। टक्क लाएर घर देख्न सक्नुहुन्छ, दामी छ गाइस। अब ल गाइस ठुलो बाबाले चाहिँ यहाँ टक्क लाएर मकै पिस्नु भएको छ गाइस।
पिस्नु भएको छ।
वा शीतलले होमवर्क गरेको। ल गाइस हामी माथिल्लो ठुलबाईको घरबाट हिँडेर फेरि तल्लो ठुलबाईको घर। हेर्नुहोस् त बाटो एकदम चिप्लो छ क्या गाइस। यहाँ लोट्यो भने त लोट्यो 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 गाइस। उमा धन्नै धन्नै लोटेन गाइस। यस्तो बाटो हेर्नुहोस् गाइस, हजुरहरूले पनि धेरै लोट्नुभयो भने ल ल ल ढिलो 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 गाइस ढिलो। यस्तो गरेर हेर्नुपर्छ कि यसरी चिप्लिन्छ कि चिप्लिन्न भनेर। अलि उसिन्छ। यो है हाम्रो ठुलो घर चाहिँ टक्क लाएर ओखो नि। ल ल गाइस हामी चाहिँ ठुलबैको घर आइसकेको छौँ है त।
मै
टक्क लाएर
उlang sir हटलिने गुनी टाँ तोलाङ
दामी छ गाइस। एकछिन बसिन्छ गाइस।
नालै कटर माजेला ngaके धुन्की बिजिन्ने यार। म चाहिँ जिन्दगीमा कटर माजेला नि
कस्तो छ यता पहिला पहिला होला कत्र मामिन मैले
मिनमल के
उला के म सुच मात्र अलिकति मागा। ल गाइस यहाँ चाहिँ कतरको रुख छ है त गाइस। पहिला पहिला म यता बस्न आउँदा खतरा टिपिन्थ्यो कि गाइस चाहिँ यहाँ टोयलेट पनि छ पछाडि, अब तलदेखि नै यो पाकेको रहेछ गाइस एउटा,
मस्रो यार कुडिरा हाली भाइ दे
यो स्वर फेरेको छ गाइस यसले, यो चाहिँ पाकेछ यो।
कुडिबाट निमल र
खै
मोबाइल दिमागले के दासन यार
फेरि यसलाई इसै कि इस मिनमल के धिमाङ त प्याल मौलीहरूले।
अरू के
ल गाइस यता चाहिँ टक्क लाएर
ईशा
नै त्यो माथिको
जीवन आचे जीवन
ल गाइस हामीले चाहिँ टक्क लाएर कतर खाँदैछौँ यो चिल्लो।
उपटा मालिक जो खालि।
ल गाइस यहाँ चाहिँ टक्क लाएर एउटा। ल सो गाइस कतर खाएर पनि भ्याइसकेको छु। यता चाहिँ मम्मी र ठुलो बहिनीले टक्क लाएर खानु भएको छ, दिदी बहिनीले। के हुन्न, गाउँघर हो नि त गाउँघर। अनि अघि नै चाहिँ टक्क लाएर भिडियो बनाउँदा टक्क मोबाइलै कटरभित्र गएर। ल सो गाइस हामी यसो बज्दा के नोटिस गरेँ भन्दा नि यहाँ देख्न सक्नुहुन्छ बारुला गाइस, बारुला हेर्नुहोस् त गाइस। आमामामामा ए बारुला र अरिङ्गाल नै रहेछ क्या यार, के होला गाइस यो बारुला कि अरिङ्गाल हो? गाइस तोक्ला फेरि म चलाउँदिनँ गाइस। आमामामा अहिले त पानी सबै बसेको छ गाइस, हेर्नुहोस्। ल गाइस हेर्नुहोस्, अब चाहिँ पानी सबै बसेर मौसम अलिअलि सफा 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 भइरहेको छ। अझ घाम परे हुन्थ्यो कि अब गाइस। ल सो गाइस ऊ त्यहाँ चाहिँ नासपाती रहेछ, नासपाती। अलि मोबाइलबाट त अलि राम्रो देखेन यार गाइस। अनि गाइस ऊ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ, गाउँभन्दा पनि प्रगति मैदान। अब यहाँ चाहिँ दिवस दाईको घर छ भने त्यहाँ फुल पनि देख्न सक्नुहुन्छ। फुलहरूमा मुस्कुराउँछु भन्ने गीत छ नि एउटा सुजन चापागाईको, खतरा। ल बब्बाल बब्बाल गाइस, अब बसिन्छ हामी एकछिन टक्क लगाएर। ल गाइस म चाहिँ टक्क लाएर सेल्फी स्टिकबाट टक्क लाएर भिडियो बनाउँदैछु है गाइस। यस्तो छ हाम्रो ठुलो घर, यताबाट टक्क यसरी देख्न सक्नुहुन्छ गाइस, यसरी पछाडिको यो सबै हाम्रो ठुलोबैको घर, यो यसरी सर देख्न सक्नुहुन्छ। ल है त गाइस, आमामामा दामी देखेको छ है गाइस, दामी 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 दामी। वरिपरि छ यमलाई राम्री राम्री नानी हो ओ ओ ओ। यो चाहिँ हाम्रो साथी है यो फेरि पछाडिको यो टक्क लाएर। ल सो गाइस म चाहिँ टक्क लाएर पसलमा हिँड्दैछु गाइस, किनभने टक्क लाएर म चाहिँ प्याप्सी र साबुन लिन हिँडेको म चाहिँ टक्क। अहिले चाहिँ म सेल्फी स्टिकबाट है भिडियो बनाउँदैछु, एकछिनै यति लामो गर्न पर्यो। ल गाइस यो अलिकति ढल्काउनु पर्यो गाइस यतातिर। ल सो गाइस अब चाहिँ म पसलतिर है त। यस्तो छ नि बाटो खतरा दामी। यहाँ हिजो खासमा चाहिँ कतर झरालेको, यहाँ टक्क देख्न सक्नुहुन्छ यहाँ त्यो ठुलो रुख छ।
दामी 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 गाइस, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो। उ उ उ उ उ। ल गाइस, अब चाहिँ म टक्क लाएर पसलमा जानेछु। ल सो गाइस, म चाहिँ टक्क लाएर सामान ल्याइसकेको छु है गाइस। यता दामी छ, सब्सक्राइब हानौँ है।
हजुरको च्यानल के हो?
मेरो च्यानल मगर भ्लग्स 00
मगर
00।
00।
हजुर चेक कम हेन।
रहेछ।
ल है त, सब्सक्राइब हान्नु पऱ्यो है त। ल बसौँ है।
सरप्राइज।
ल गाइस, यो चाहिँ टक्क लगाएर इम्सिलको क्लब भवन गाइस। यो मेरो चाहिँ मोबाइल अलि हल्लिएको छ है त गाइस, अलि राम्ररी हेरिदिनु होला। ल यहाँ चाहिँ कुकुरले हेरिरहेको छ। ल गाइस, मैले चाहिँ टक्क लाएर यता बोतल र साबुन लिएर आइसकेको छु। अब बाटो चाहिँ यस्तो छ है, यस्तोमा चाहिँ ढिलो हिँड्नुपर्छ यसरी। लोटियो भने लोटियो लोटियो गाइस। अघि एक चिप्लिएर यहाँ खतरनाक, हाम्रो घरतिर पनि यस्तै हुन्छ नि गाइस, बर्खामा यस्तै, यही बर्खामा गाइस। अझै लास्टै चिप्लो छ हाम्रो घरतिर झन्। यता अझै लास्टै ओह्रालो रहेछ कि, सिँढीवाला रहेछ। ल है ल है ल है ल है, बल बल आइसकेँ म यहाँ। ल है, ल गाइस, म आइसकेको छु टक्क लाएर। ल
यता पनि
आएँ है त म टक्क।
यता पनि देखाएँ मम्मीले
यता चाहिँ टक्क लाएर सब्जी हाल्दै हुनुहुन्छ यता।
बिहान
हँ
बरान्डा जान्न
ल र कुलाङदैङ त
फेरि
हँ
फाइनल्ली
खै यहाँ भनेको
नाइन फाइनली गाइस एक बोरा
ल मैले चाहिँ टक्क लाएर यहाँ सबै उसहरू लिएर आइसकेको छु, त्यहाँ पैसा पनि फर्काइसकेको छु। ल मम्मीले चाहिँ यता सब्जी हाल्दै हुनुहुन्छ, ठुलो बाबा चाहिँ त्यहाँ टक्क लाएर कुर्सीमा।
अझै गर्नु पानी ल्यायो।
लास्टै गर्मी पनि भइसकेको छ यार गाइस। जीवनको लागेन त भिडिङ उसले।
काँचो गएर मजाक लाग्यो।
ल गाइस, अब चाहिँ हामी टक्क लाएर अब पाक्न पाक्न लाग्छ भातहरू, होइन भात पाकिसक्यो, तरकारी पनि पाकिसक्यो। यो सारा गाइस। ल गाइस, यहाँ चाहिँ टक्क लाएर गिलास पनि आइसकेको छ है त। ठुलो बाबाले चाहिँ सबै सामानहरू निकाल्नु भएको छ। टक्क लाएर हामी नास्ता भात खान लाग्यो।
दरानी
ल गाइस, यता चाहिँ प्रतीकको मम्मी आउनु भएको छ है यता।
सानी।
टिजा।
ल
यहाँ
ल यस दर्शन लाइफ मुभी दर्शन खालि लाइफ हजुर।
सानी।
ल यता प्रतीकको मम्मी पनि आउनुभयो।
मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो।
मेरो मेरो साँझमा सिमसिमे पानी साथै रङ्गे इन्द्रेणी रानी सजाइदेऊ मेरो जोबना मायाले सजाइदेऊ मेरो जोबना। वारी
ल चाहिँ हाम्रो कतर रेडी पनि भइसकेको छ त्यहाँ।
त्यहाँ देखाएर जान अब धेरै चाहिँ भएको कटहर।
कहाँ?
ऊ त्यहाँ छ। मेरो मम्मीले प्याक गर्दैछ त्यो।
ल है गाइस,
प्लास्टिक होस् के प्लास्टिक हो पिउनु नमस्कार भन्छ।
अझ मेरो नाम युट्युब बनाएको नआउने के भन्छ।
ल यहाँ यति धेरै कतर फाल्टु छ यत्रो। अन्त यहाँ दुईवटा ढाकरमा अब टक्क लगाएर बोक्छौँ है त। डोकोमा अब बुझ्छ सबैले
होसे
होइन।
होसे बरु माछा किमी पर्छ होसे प्लास्टिक
छोर ज्यामा ज्यामा
ल सो यहाँ हाम्रो चाहिँ पछाडि टक्क लगाएर त्यहाँ
हिँड्नाङ जति
कतर प्याक भइसकेको छ डोकोमा। अब चाहिँ हामी चाहिँ टक्क लगाएर
ट्याक्क लगाएर छाता
ए ट्याक्क लगाएर हाम्रो छाता छ साथी त्यहाँ दुईवटा छाता।
छाताले हो नि
झोला।
दर छाता काला।
दर्शन जीवन जीवन दर्शन दिन निर जान्छ भने निरु दिदीदेखि त्यसरी।
ल गाइस अब चाहिँ हामी घरतर्फ है त गाइस। ल देख्न सक्नुहुन्छ अब चाहिँ ढिलो, अब घर पनि अब टाढा, अब 1-2 घन्टामा पुगिन्छ होला। यो बाटो पनि चिप्लो छ गाइस। ल गाइस ए ल है त। ल गाइस हेर्नुहोस् त लास्ट पसिनै पसिना। अहिले चाहिँ टक्क लगाएर हामी यता, हामी भन्दा पनि म देउराली स्कुल यता माथि आइसकेको छु। मम्मीहरू चाहिँ, मम्मी र भाइ चाहिँ पछाडि। अहिले चाहिँ टक्क लगाएर ठ्याक्क कति बज्यो भन्दा 5-6 बज्न लागेको छ, 5:59 भइसकेको छ। अब घर कहिले पुगिन्छ? लास्ट पसिनै पसिना गाइस। ल गाइस यहाँबाट चाहिँ टक्क लगाएर हाम्रो गाउँ देखिन्छ गाइस। त्यो चाहिँ हाम्रो गाउँ है त गाइस। अरे त्यता। ल गाइस अब म यो बाटो जानुपर्छ है त। ल सो गाइस म चाहिँ रोटे पानी माथि आइसकेको छु। टक्क लगाएर यहाँ पिपरमा एकछिन बस्नु पऱ्यो, ठगाइ मेट्नु पऱ्यो। ल हेर्नुहोस् गाइस यस्तो पसिना भइसकेको छु गाइस, पसिनै पसिना। म चाहिँ यता तल खाली जग्गामा बस्न जानेछु। मम्मीहरू चाहिँ अझै आउनु भएको छैन यार। ल गाइस मम्मीहरू चाहिँ बल्ल त्यहाँ आएर रहेछ यार। यहाँ हेर्नुहोस् है गाइस, भाइ चाहिँ अगाडि अगाडिबाट, मम्मी चाहिँ पछाडि पछाडिबाट आएको छ है। हेर्नुहोस् मम्मी र भाइ त्यहाँ, अब मैले त मम्मीहरूलाई यहीँसम्म कुर्छु, मम्मी र भाइलाई, अनि सँगै जानु भयो त। हेर्नुहोस् गाइस यता हेर्नुहोस् है, भ्यू पनि अहिले त बब्बाल देखेको छ। अघि नै चाहिँ सबै ढुसी परेर उता चाहिँ रोपाइ कार्यक्रम भइरहेको रहेछ। अन्त अब त भ्याएको रहेछ त्यहाँ उता। ल गाइस आजको भिडियो हेरिसक्नुभयो होला, अब के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। भिडियो चाहिँ लामो भइसकेको छ। आजको भिडियो यहीसम्म टुङ्ग्याउन चाहन्छु।
आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुलिनु होला। ल र लाइक सेयर एन्ड सब्सक्राइब र बेल आइकन बटन अन गर्न थिच्नु होला अनि सेयर गरिदिनुहोस् होला है त गाइस। ल thanks for watching this video, bye bye, Jay Nepal.